परिवारको जिन्दगीमा यो खालको अपमान र अन्याय सहेर बस्नुपर्छ भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। हामी चोकमै लड्ने हो, हामी बानेश्वर चोकमै लड्ने हो। चोकमै लड्दै गर्दा प्रहरीको रातो गोली तातो गोली खाएर चोकमै ढलिएछ भने चोकमा हाम्रो शालिग बन्नेछ, जितिएछ भने बानेश्वर चोकको दलित मालिक बन्नेछ। यो कुरा प्रत्येक दलितहरूले मनमा राख्नुपर्नेछ। एउटा उत्साहको साथ दलितहरू लड्न तयार हुनुपर्छ, एउटा ऊर्जाको साथ दलितहरू अब लड्न तयार हुनुपर्छ। आस्था र विचारका हिसाबले तपाईँले कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन विचार र आस्थालाई फलो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार र आस्थाको कुरा हो। जातिवादीहरू आफ्नो एउटा पहिचानको लडाइँमा, आत्मसम्मानको लडाइँमा अहिले पूर्वमा जसरी लडिरहेका छन्, यसै गरी प्रत्येक दलितहरूले आफ्नो माथिको बलात्कार, आफूमाथिको अन्याय र अत्याचार, हत्याका विरुद्धमा प्रत्येक दलितहरू बोल्न तयार हुनुपर्छ। अस्ति यही सत्येन्द्रको मुद्दा सार्वजनिक हुँदै गर्दा पनि बिहान 5 बजे मुद्दा सार्वजनिक भएको थियो। दिउँसो 3 बजे मैले फेसबुकबाट अहिलेका गृहमन्त्री रमेश लेखकको फोटो हालेर हामी आँखा जुदाउन तयार भएपछि देशभरिका प्रत्येक दलितहरूले साथ दिनुभएको छ यो मुद्दामा। म तपाईँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु, तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। हामीले धेरै दिन माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ। हामीले त्यसको केही दिन पछाडि यही प्रतिनिधि सभाको गेटमा खुल्ला प्रदर्शन गर्ने क्रममा हामी पक्राउ पनि पर्यौँ। तर प्रत्येक दलितको त्यो साहसले, प्रत्येक दलितको दबावले यी सामन्तीहरू हत्कडी पनि निकाल्ने आँट गरिरहेका छैनन्। म यहाँबाट एकचोटि अहिलेका सामन्तीहरूलाई मेरो सिधा सिधा चुनौती छ, दम छ, प्रमाण छ, प्रमाण छ, सत्य छ, तथ्य छ, प्रमाण छ भने गृहमन्त्री अहिले यो मुद्दामा कहीँ पनि संलग्न छैन भनेर पुष्टि गरेर देखाऊ। दम छ भने हत्कडी लाएर देखाऊ, नैतिकता छ भने राजीनामा दिएर देखाऊ। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्। प्रत्येक अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाइँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा सङ्कल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेरेको छैन। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हरेक 3-3 महिना, हरेक 4-4 महिना, हरेक 6 महिनामा हामी काठमाडौँमा आउनुपर्छ। हामी गाउँमा बसेर मात्र बोल्ने होइन, हामी तलाई मात्र बसेर बोल्ने होइन, यिनको गेटसम्म पुगेर, यिनको बेडसम्म पुगेर भए पनि यिनको कठालो समाउने तयारी गर्नुपर्छ। यो प्रत्येक दलितले आँट गर्नुपर्छ, प्रत्येक दलितले बोल्नुपर्छ। म यहाँबाट सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, किनभने नेपालका सामन्तीले सुनेनन् भने हामी अन्तर्राष्ट्रिय मञ्चमा लगेर, अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई घोकले ठ्याक लगाउनेछौँ। यो कुरामा प्रत्येक दलितहरू सचेत हुन, प्रत्येक दलितहरू उठ्न र छुट्न, आफ्नो अधिकारको लडाइँमा 15 वर्षदेखि लडिरहेकी मैना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिएँ, तर तिमी मेरो आमा भन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाइँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी लाग्ला, एक जुनी लाग्ला, हामी तिमीलाई न्याय दिलाउने कुरामा, भाइको आत्मालाई न्याय दिलाउने कुरामा, बहिनीको आत्मालाई न्याय दिलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अब देशका प्रत्येक कारागारहरूमा हामी जाने तयारी गरिरहेका छौँ। प्रत्येक कारागारहरूमा अन्तर्जातीय विवाहपछिका बलात्कारका झुटो मुद्दामा फसाइएका प्रत्येक दलितहरूको हामीले डड्डाहरू पल्टाउने तयारी गरिरहेका छौँ। देशभरका 77 जिल्लाका कारागारमा दलितहरूलाई थुनेर राखिएको छ। प्रत्येक दलितको मुद्दाका ढड्डाहरू हामीले पल्टाउने तयारीहरू गरिरहेका छौँ। दलितमाथिको अत्याचारका प्रत्येक घटनाहरू हामीले पल्टाउने तयारी गरिरहेका छौँ। हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दा हामीलाई बार बार प्रश्नहरू तेर्स्याइन्छ। योभन्दा पहिला पनि र अझै पनि हामीलाई भनिन्छ, दलितहरू आफ्ना मुद्दाहरू बोल्दै गर्दा यिनीहरू परिचालित मान्छेहरू हुन्, यिनी डलरवादीहरू हुन्, यिनी हाम्रा आन्दोलनलाई नपत्याएर हाम्रा आन्दोलनलाई हेप्ने चेप्ने सन्दर्भमा धेरै खालका टीका टिप्पणी भएका छन्। आमामाथिको बलात्कार, बाउमाथिको अन्याय, बहिनीको बलात्कार र हत्या, भाइलाई भेरी नदीमा बगाएको लास देख्न नसकेर, सहन नसकेर हामी आन्दोलनमा आएका हौँ। प्रत्येक दलितहरू भाइको हत्याको बदला लिन सडकमा आएका हुन्, एक टुक्रा रोटीको आशले सडकमा आएका होइनन्। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्। प्रत्येक अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाइँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा सङ्कल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेरेको छैन। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हरेक 3-3 महिना, हरेक 4-4 महिना, हरेक 6 महिनामा हामी काठमाडौँमा आउनुपर्छ।
हामी गाउँमा बसेर मात्र बोल्ने होइन, हामी तलाई मात्र बसेर बोल्ने होइन, यिनको गेटसम्म पुगेर, यिनको बेडसम्म पुगेर भए पनि यिनको कठालो समाउने तयारी गर्नुपर्छ। यो प्रत्येक दलितले आँट गर्नुपर्छ, प्रत्येक दलितले बोल्नुपर्छ। म यहाँबाट सबैजनालाई म हार्दिक अपिल गर्न चाहन्छु, एक बारको जिन्दगीमा यो खालको अपमान र अन्याय सहेर बस्नुपर्छ भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। हामी चोकमै लड्ने हो, हामी बानेश्वर चोकमै लड्ने हो। चोकमै लड्दै गर्दा प्रहरीको रातो गोली तातो गोली खाएर चोकमै ढलिएछ भने चोकमा हाम्रो शालिग बन्नेछ, जितिएछ भने बानेश्वर चोकको दलित मालिक बन्नेछ। यो कुरा प्रत्येक दलितहरूले मनमा राख्नुपर्नेछ। एउटा उत्साहको साथ दलितहरू लड्न तयार हुनुपर्छ, एउटा ऊर्जाको साथ दलितहरू अब लड्न तयार हुनुपर्छ। आस्था र विचारका हिसाबले तपाईँले कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन विचार र आस्थालाई फलो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार र आस्थाको कुरा हो। जातिवादीहरू आफ्नो एउटा पहिचानको लडाइँमा, आत्मसम्मानको लडाइँमा अहिले पूर्वमा जसरी लडिरहेका छन्, यसै गरी प्रत्येक दलितहरूले आफ्नो माथिको बलात्कार, आफूमाथिको अन्याय र अत्याचार, हत्याका विरुद्धमा प्रत्येक दलितहरू बोल्न तयार हुनुपर्छ। अस्ति यही सत्येन्द्रको मुद्दा सार्वजनिक हुँदै गर्दा पनि बिहान 5 बजे मुद्दा सार्वजनिक भएको थियो। दिउँसो 3 बजे मैले फेसबुकबाट अहिलेका गृहमन्त्री रमेश लेखकको फोटो हालेर हामी आँखा जुदाउन तयार भएपछि देशभरिका प्रत्येक दलितहरूले साथ दिनुभएको छ। यो मुद्दामा म तपाईँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु, तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। हामीले धेरै दिन माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ। हामीले त्यसको केही दिन पछाडि यही प्रतिनिधि सभाको गेटमा खुल्ला प्रदर्शन गर्ने क्रममा हामी पक्राउ पनि पर्यौँ। तर प्रत्येक दलितको त्यो साहसले, प्रत्येक दलितको दबावले यी सामन्तीहरू हतकडी पनि निकाल्ने आँट गरिरहेका छैनन्। म यहाँबाट एकचोटि अहिलेका सामन्तीहरूलाई मेरो सिधा सिधा चुनौती छ, दम छ, प्रमाण छ, प्रमाण छ, सत्य छ, तथ्य छ, प्रमाण छ भने गृहमन्त्री अहिले यो मुद्दामा कहीँ पनि संलग्न छैन भनेर पुष्टि गरेर देखाऊ, दम छ भने हतकडी लाएर देखाऊ, नैतिकता छ भने राजीनामा दिएर देखाऊ। होइन, यो मुद्दामा गृहमन्त्री बोल्दैनन् भने, यो मुद्दामा काङ्ग्रेस बोल्दैन भने, यो मुद्दामा एमाले बोल्दैन भने, हाम्रो मुद्दामा माओवादी बोल्दैन भने अब दलित आफ्नो मुद्दामा आफै बोल्छन्। यो तयारी दलितले गरिसकेका छन्। हाम्रो मुद्दामा काङ्ग्रेसहरू बोल्दैन भने, हाम्रो मुद्दामा एमालेहरू बोल्दैन भने, हाम्रो मुद्दा एमाले, काङ्ग्रेसले, माओवादीले, राजसभाहरूले, अहिलेका संसदवादी दलहरूले बुझ्दैनन् भने यो कुरा दलितले बुझ्नेछन्। यो कुरा दलितले बुझिसकेका छन्। प्रत्येक दलितले एउटा मनको कुनामा कहिल्यै नसुक्ने गरी पर्मानेन्ट मसीले लेखेर राख्नुपर्नेछ। यो आन्दोलनमा ऐक्यबद्धता, प्रतिबद्धता जनाउन देशभरिबाट धेरै युवा साथीहरू आउनुभएको छ, पीडित परिवारहरू आउनुभएको छ। धेरै कुरा हामीले यसभन्दा पहिला पनि धेरै मिडियाबाट भनिसकेका छौँ। हामीले थालेका अभियानहरू देशैभरि हामीले घन्काउने तयारी गरिरहेका छौँ। दलितहरू सुत्ने बेला होइन, दलितहरू उठ्ने बेला हो। यो वा त्यो बहानामा एकअर्कालाई कुरा काटेर बस्ने बेला छैन। परिस्थितिको निर्माण हुँदै गर्दा यी सामन्तीहरूसँग जुरुक्क उठेर दर खुट्टा टेकाएर आँखा जुदाउनु पर्ने समयको निर्माण भइसकेको छ। यो आन्दोलनमा साथ दिने तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यसपछि पीडितका केही परिवारहरूले बोल्नुहुनेछ, केही अन्य अतिथि वक्ताहरूले पनि बोल्नुहुनेछ। केही समय धैर्य गरेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक दुई दिनमा हामीले सर्वोच्चमा रिट दायर गरिसकेपछि अब यहाँबाट रिङ्कु सदाको हत्यारालाई खोज्न काठमाडौँबाट हामी आफै नेल लगाएर सर्लाही जाने तयारी गरिरहेका छौँ। हामी तराई झर्ने तयारी गरिरहेका छौँ, मधेस झर्ने तयारी गरिरहेका छौँ। प्रत्येक बहिनीहरूलाई न्याय हुन्छ, प्रत्येक आमाहरूलाई न्याय हुन्छ, प्रत्येक बाहरूलाई न्याय हुन्छ। दलितहरू ओठमुख सुकाएर आँखामा आँसु झारेर मन खिन्न पारेर बस्नु पर्दैन। आज नहोला भोलि होला, तिम्रो छोराहरू आउँदैछन्, तिम्रा छोरीहरू आउँदैछन्। प्रत्येक दलितहरू न्यायको सम्मानमा, आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू एक मुठी सास र एक थुप्पा रगत हुने बेलासम्म पनि दलितहरू लड्न तयार हुनेछन्। अहिले हामी गेटसम्म आएर इमान्दारितापूर्वक हामी फर्किएका थियौँ। साथीहरू भन्दै हुनुहुन्थ्यो, दाइ निषेधित क्षेत्र तोड्नुपर्छ, सामन्तीलाई ठोक्नुपर्छ भनेर हामीले साथीहरू तयारी गरिरहनु भएको थियो। प्रत्येक युवाहरू यो निषेधित क्षेत्र तोड्न आएका हुन्। प्रत्येकको आँखा मैले हेरिरहेको छु, प्रत्येकको अनुहारलाई मैले हेरिरहेको छु। यहाँका सामन्तीलाई एकचोटि टेलर देखाइदिनुपर्छ दाइ, आज हाम्रो पाखुराको दम देखाइदिनुपर्छ दाइ, आज हाम्रा भाइहरूको हतियारलाई जोगाउनेहरूलाई एकचोटि टेलर देखाइदिनुपर्छ दाइ आज भन्ने प्रत्येकको माग थियो। तर हामीले भन्यौँ, काखमा बच्चा बोकेर आमाहरू आउनु भएको छ, दिदीबहिनीहरू आउनु भएको छ। यो आन्दोलन अहिले थोरै गर्दाखेरि यो आन्दोलन कहीँ कतै फेरि भिजिल्यान्टीहरूले यो आन्दोलनलाई कहीँ कतै भड्काइदिन सक्छन्। भोलि परिस्थितिको निर्माण हुन्छ।
दलितहरूले काठमाडौँ घेर्नेछन्, आफ्नो जुनी फेर्नेछन्। यो तयारी भइरहेको छ। यो मजबुत तयारी र गहिरो तयारी हुनेछ। आफ्नो मनको आक्रोशलाई पनि रोकेर हाम्रो वचनलाई सुनेर यहाँसम्म आइदिनु भयो। मनको आक्रोशलाई रोकेर ठिङ्ग उभिएर हाम्रो कुरालाई मनमा लिनुभयो। फर्केर जाँदै गर्दा मनलाई अझै मजबुत बनाएर जानुहुनेछ, मनलाई अझै बलियो बनाएर जानुहुनेछ। दलितहरू आत्मसम्मानको लडाइँमा कसैको बैशाखी टेकेर कसैले काठमाडौँ जाने भाडा हाल्देला कि भनेर त्यो पर्खाइमा बस्ने छैनन्। आफ्नो आत्मसम्मानको तयारीको लागि म सबैजना साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आजको यो कार्यक्रम सकिसकेपछि भोलि हामी एउटा सामान्य तयारी पनि गर्नेछौँ र अब आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन एक युगमा एकचोटि एक एक मिलेर एक बनाउँ। दिनको 1 बजे, दिनको 1 बजे एक भन्दै गर्दा काठमाडौँमा 1 लाख दलितहरू आउने तयारी भइरहेको छ। 1 लाख दलितहरू त्यो दिन माइतीघर मण्डलाबाट 3 कुनेसम्म जाँदै गर्दाखेरि ईसामन्तीले कसरी आँखा जुदाउँदा रहेछन्, कहाँनिर निषेधित क्षेत्र भन्ने रहेछन्, त्यो दिनको पनि हामी प्रतीक्षा गरिरहेका छौँ। इतिहासमा एउटा जुनी फेर्ने आन्दोलनको तयारी हुँदैछ। भोलि मरेर जाँदै गर्दा, स्वर्गमा भेटिँदै गर्दा, नवराजहरू बाटोमा भेटिँदै गर्दा, दाइ म त मरेर आएको थिएँ, त जिउँदै थिइस्, मेरो लागि किन लडेनस् भन्दा मन्टो झुकाउनु पर्ने अवस्थाको सिर्जना नहोस्। प्रत्येक दलितले शिर ठाडो पारेर लड्ने एउटा अवस्था आउँदैछ। सामाजिक सञ्जालहरूबाट जोडिन म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो ऐक्यबद्धताको आन्दोलनमा, प्रतिबद्धताको आन्दोलनमा साथ दिनलाई म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि हामी एउटा बसेर केही तयारीहरू गर्नेछौँ र अब मेची महाकाली नेल यात्रा सुरुवात हुनेछ। 77 जिल्लामा नेल यात्रा हुनेछ। 753 पालिकाहरूमा हाम्रा प्रत्येक मुद्दाहरूमा छलफल हुनेछ। सबै प्रदेशहरूमा यो बारेमा छलफल हुनेछ। एक एक मुद्दामा अब हिसाब किताब हुनेछ। हामीको इतिहासका त्याग, तपस्या, बलिदान र योगदान कम थिए भने दलितहरू बलिदान गर्नेछन्, तयार छन्। होइन, हाम्रो इतिहास बराबरी थियो भने, इतिहासमा बलिदान बराबरी थियो भने तिमीले पाउँदै गर्दा हामी रोएर बस्ने भन्ने हुँदैन। प्रत्येक कुराको हिसाब गर्ने कुराको सुरुवात हुँदैछ। यो बिचमा हामीले काठमाडौँमा जिल्ला प्रशासन कार्यालय मार्फत केही हजार थान नागरिकताहरू पनि हामीले बुझाएका थियौँ। भोलि परिस्थितिको निर्माण हुँदै गर्दा असोज 3 गते काठमाडौँ आउँदै गर्दा 1 लाख नागरिकता लिएर।